रगत हेर्नु गाइज, यहाँ यस्तो अवस्था छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तरी झरेको छ माथिबाट, यति माथिबाट झऱ्यो भने कम हो। होइन, अगाडिको हालत यो छ। यति माथिबाट झरेको है, मान्छेलाई केही भएन क्या, कस्तो भाग्यमानीहरू क्या उहाँहरू। म चाहिँ माने यार। यो लौसीको रुख भाँचेर हेर्नु त्यहाँ ल, यहाँ नै घप्लकै छिरेछ। यहाँबाट झरेको छ ल, यताबाट आउने क्रममा यस्तो आएर यहाँबाट।
Лямов money on my neck, gold money, rain капает на чек.
So hey guys, welcome back to my channel. अनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागतम छ। र आज म चाहिँ यहाँ हाम्रो घर नजिकै गाडी खसेको ठाउँमा आएको छु। म चाहिँ त्यो गाडी खसेको ठाउँमा जाँदैछु। तल छ गाडी चाहिँ है, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले, ऊ तल छ गाडी चाहिँ। म त्यहाँ तलै पुगेर हेर्छु एकचोटि। 10जना मान्छे आएको थियो अरे गाडीमा। यो गाडी चाहिँ खास काठमाडौँबाट हेटौँडा जान लागेको रहेछ। अनि हेटौँडा जाने क्रममा चाहिँ यहाँ खसेको रहेछ। हिजो राति 3 बजी खसेको रहेछ होइन। अनि त्यही हो, 10जना मान्छे अरे, 9जना चाहिँ घाइते भएछन्। अनि एकजना चाहिँ होसमै क्या, केही पनि नभएको। अनि उसले चाहिँ पुलिसलाई फोन गरेर बोलाएछ, अनि मान्छेहरूलाई उद्धार गरेछन्। अनि त्यही हो कुरो होइन। अहिलेसम्म गाडी चाहिँ निकालेको छैन, गाडी चाहिँ तलै खसेको छ। यहाँबाट यहाँ माथिबाट खसेको, यहाँबाट होइन त उहाँ तल पुगेको गाडी होइन। यसो सिधै गएर चाहिँ अनि केही पनि भएन मान्छेहरूलाई होइन। अब उल्टिँदै उल्टिँदै गयो त मान्छे स्योरै मर्थे। यति तल खस्दाखेरि त यो 150 जति मिटर तल होला। यस मान्छेलाई केही भएन, त्यही ठुलो कुरो हो। अब मैले तलै गएर हेर्छु है त, बाली एकदम बाटो एकदम अप्ठ्यारो छ यहाँ। हिजो म आएको थिएँ यहाँ, मैले सानो माथिबाटै भिडियो खिचेको थिएँ, यहीँ माथिबाटै खिचेको थिएँ। र आज म तल जाँदैछु है। जस एकजना मान्छे होसमा भएर चाहिँ मान्छेलाई उद्धार गर्न पाएछ घाइतेलाई पनि, त्यही ठुलो कुरो हो। त्यो तल झर्दा नि मान्छे केही न, कति भाग्यमानी उहाँहरू है। तलै गयो यहाँ अब है त, अवस्था देखाउनु तपाईँहरूलाई गाडीको। ल ओए फाइनल म तल आइसकेको छु। हाम्रो घरमा थोरै यता है। फेरि यो चाहिँ कहाँ भन्दाखेरि दक्षिणकाली नगरपालिका 9 वडा नम्बर 9 लामा गाउँमा है त। यो चाहिँ यो दुर्घटना भएको चाहिँ। हेर मान्छेहरूको जुत्ता यस्तो अवस्था छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तरी झरेको छ माथिबाट, यति माथिबाट झऱ्यो भने कम हो। यो लौसीको रुख भाँचेर हेर्नु त्यहाँ ल, यहाँ नै घप्लकै छिरेछ। यति माथिबाट झर्दा पनि केही न, यो रुखले गर्दा चाहिँ जस मान्छे बाँचेर सुन्नेमा आएको छु। सिधै आयो होइन, सिधै आयो अनि उल्टिन पाएन, लौसी बोर्डले अड्कायो अनि स्लो भयो, अनि स्लो भएर यसो झऱ्यो क्या यहाँनिर। बिचरा यार, यस्तो छ जिन्दगी मान्छेको हेर जुत्ता सुत्तामा। त्यही भएर ड्राइभिङ स्लो गर्नु है गाइस। अब यो गाडी कहिले आएर निकाल्छ है, यस्तो छ यो। अब गाडी केही काम रहेन, काचा कुचु क्या। ल ल हेर्नुहोस् गाडीको अवस्था यस्तो छ। यति माथिबाट झरेको है, मान्छेलाई केही भएन क्या, कस्तो भाग्यमानीहरू क्या उहाँहरू। म चाहिँ माने यार, यत्रो माथिबाट झर्दा नि केही नभए। अन्त गाडीको हालत, उहाँ रगतहरू हेर्नु, रगतै रगत, आमामा रगतको छिट्टा हो कि हो। रगत हेर्नु गाई, मान्छेको हालत यस्तो रहेछ। यो लौसीको रुख ऊ त्यो माथिको म तपाईँलाई देखाउँछु। यो रुख भाँचिएर यसले स्लो गराएको अरे गाडी भन्ने सुनेको छु। ल केही हुने रहेछ जाबीमा काचाक्को चाहिँ हेर। म अगाडिबाट चाहिँ हेर्छु एकचोटि। होइन, अगाडिको हालत यो छ। हो गाइज, हेर्दै पनि डर लाग्ने यार। होइन रगतहरू, मान्छेले चाहिँ माथि रोडमा कसरी कहाँबाट पुऱ्यायो भन्ने कुरो हो क्या है। यस्तो भिरै भिड छ। ए साथी यताबाट बाटो छ नि, साँच्ची मैले बिर्सेँ, यहाँबाट उता बाटो छ। चाहिँ हाम्रै गाउँ भएको घटना है गाइस।
कस्तो अड्याएर छ नि रगतहरूले नि। अगाडि यस्तो छ हालत, सिसा सिसा, गाडी नै काम लागेन होइन। यसको त सबभन्दा महँगो ब्याट्री हुन्छ क्या। अवस्था यस्तो छ गाडीको, भित्रको अवस्था यो। 10जना अड्डिसकेपछि ए ल भयो यार, मलाई चाहिँ अलिकति अब म यहाँ नबस्नु नबस्नु जस्तो लाग्यो। म माथि रोडमै जान्छु है, म तपाईँलाई खसेको ठाउँ पनि देखाउँछु रोडबाट। केही काम लागेन ल, म माथि जान्छु गाई। जाने बाटो नि छैन फेरि, डाली डाली बस्छ, कहाँबाट जाने, कसरी लग्यो होला मान्छेहरूलाई, यता यताबाट लग्यो। त्यही हो गाइस, सबैजनालाई यति चाहिँ भन्छु म, गाडी बिस्तारै चलाउनु। हाम्रो इबी जो जो इबी ड्राइभरहरू हुनुहुन्छ नि, गाडी एकदम रफ पनि चला देखिन्छ, कुद्दैछ भने धेरै कुदाउने होइन क्या, ठिक्क कुदाउने हो कि, लावारिस पारेर कुदाएर नि भएन होइन। उहाँहरूको कुदाइले गर्दा अरूको ज्यान जान सक्छ। हेर्नु यहाँ हालत मान्छेलाई हेर्नु है, त्यो त्यो घाइते मान्छेहरूलाई कसरी बोकेर लग्यो होला, आर्मी पुलिसले आएर लगेको छ है, मैले सुनेअनुसार चाहिँ। मेरो बाइक माथि छ फेरि है। मान्छे चाहिँ लास्ट भाग्यमानी छ उहाँहरू यार। म यो भिडियो उहाँहरूबाट पुग्यो भने म उहाँहरूलाई यति भन्न चाहन्छु कि तपाईँ लास्टै भाग्यमानी ल, मैले माने हो। यहाँबाट बाटो निक्लिन्छ कि हाम्रो रोड मेन रोड छ, त्यहाँबाट लिएर होला मान्छे, अनि यहीँबाट लगेर रोडमा, यहाँबाट रोड ठ्याक्क मेन रोडमा निक्लिन्छ, रोडमा बुढाएर गाडीमा हालिदिएर गयो। मेरो बाइक फेरि यताबाट साइडमा छ। म घरबाट आएँ गाइस, यहाँ यस्तो अवस्था रहेछ। हिजो मैले अलिक क्लियरसँग भिडियो खिच्न पाएको थिइनँ क्या, अनि त्यही भएर यसो आज भिडियो खिच्यौँ कि भनेर आएको नि। यहाँबाट गराङ गाह्रो थियो हेर्नु, यो लौसीको रुख भाँचेको यहाँनिर, जुन त्यहाँ थिचिरहेको नि गाडीलाई, यही लौसीको ठुटो हेर्नु, यो रुख भाँचेर तल ढ्याक्क बस्यो, सिधै आयो, यो भाँच्यो, उल्टिन पाएन, लौसीले गर्दा स्लो गराइदियो एकदम। स्पिड त स्पिड थियो होला, लौसीको बोटले गर्दाखेरि हल्का स्लो कम भयो, अनि सिधै झरेर यसरी बस्यो, नभए उल्ट्यो भए त मान्छे मरिहाल्थ्यो नि हेर्नु होइन। यत्रो माथि झर्दाखेरि त हेर्नु सिसा सिसा, त्यो एकजना मान्छे होसमा चाहिँ कसरी बस्यो क्या, मलाई अचम्म लाग्छ। भाग्यमानी यार त्यो मान्छे। यहाँबाट यस्तो आएर यहाँबाट तल छैन छैन, मैले हेर्ने,
हजुर,
मैले यसो हेर्थेँ मोबाइल छ कि भने छैन।
मोबाइल छैन?
त्यस्तोमा कसरी भेट्छ अब?
हजुर,
त्यस्तोमा कसरी भेट्छ?
मोबाइल भेटेन?
त्यस्तोमा भेट्दै भेट्दैन, भेट्दै भेट्दैन। त्यस्तो खाँचमा कसरी भेट्छ? त्यो गाडी निकालेपछि मात्रै हेर्नु मिल्छ क्या, त्यो गाडी निकाल्छ अनि मात्रै हेर्नु, मुनतिर छिर्या हो कि गाडी मुनतिर,
भित्र तपाईँ गाडी
भित्र कहाँ जान्छ, म बाहिरबाट हेरेँ मैले। यहाँबाट झरेको छ, यताबाट आउने क्रममा यस्तो आएर यहाँबाट खसेर तल पुगेँ।
दिलीप। गाडी
त्यो म ल गाइस, म नि यहीँ हेर्न आएको थिएँ घरबाट है, अब देखिहाल्यो अवस्था तपाईँहरूले नि। मैले देखेँ धुलै धुलो लाएर लुगा खतम भइगयो नि यहाँ। त्यही भएर ड्राइभिङ सक्दो स्लो चलाउँ है,
एगो लेडियो रहलक यऽ।
गाडी नचलाउँ धेरै स्पिडले। यो दुईवटा पोल भाँचेर गएको छ,
हाँ, आ ओकरा पीछे एगो लेडियो रहलक हवे।
यो दुईवटा पोल भाँचेर तल पुगेको छ।
लेडियो रहलक है।
सेयर सब्सक्राइब सब ठोकिदिनु होला। हस्त टाटा बाई बाई। यतिको स्लो चलाउँछ गाडी भने यसरी। ल हस्त tata bye bye, love you. सक्दो यो भिडियो सेयर गरिदिनु होला अनि कमेन्ट छोडिदिनु होला है। अनि हाम्रो इबी गाडी चलाउने गुरुहरूलाई चाहिँ के भन्न चाहन्छु भने गाडी सकेसम्म बिस्तारै चलाउनु यस्तो बाटोमा। बाटो यति सानो छ देख्न सक्नुहुन्छ, अनि यस्तो बाटोमा अनि धेरै कुदाएर के काम हो होइन, अनि दुर्घटना हुँदैन त्यस्तो। त्यही भएर गाडी सकेसम्म स्लो चलाउँ, बिस्तारै चलाउँ। हस्त टाटा बाई बाई।